सात रंग एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, स्वागत छ कार्यक्रम इन्द्रेणीमा। न्यूज डेस्कको नियमित कार्यक्रम इन्द्रेणीमा हामी हरेक दिन फरक प्रसंग लिएर उपस्थित हुने गर्छौं। आज शनिबार राजनीतिक इन्द्रेणी लिएर म शिशिर उपस्थित भएको छु। प्रधानमन्त्रीको सक्रियतामा नियमावलीमा देखिएको विवाद समाधान गर्न आज बालुवाटारमा बैठक बसेको थियो। दलहरू आफ्नै अडानमा केन्द्रित भएपछि बैठक बिना निष्कर्ष टुंगियो। नियमावलीमा विवाद गरिरहनु पर्ने विषय के छ भनी आजको कार्यक्रममा मैले नियमावली मस्यौदा समिति सदस्य रेवती रमन भण्डारीलाई सोधेको छु।
विवाद गरिरहनु पर्ने कुनै विषय नै छैन, कुनै आवश्यकतै छैन। अब जहाँसम्म चाहिँ संविधानले 15 सदस्यीय सुनवाई समिति हुनेछ भन्ने प्रावधान चाहिँ त्यसमा स्पष्ट ढंगले लेखिएको छ। त्यसको अन्यथा कुनै बचाउ पनि गरेको छैन। संघीय संसदको दुवै सदनले भन्ने शब्द वाक्य छ भन्ने कुरामा केही साथीहरूको अडान छ, तर संघीय संसदको दुवै सदनको काम चाहिँ अहिलेको रूपान्तरित व्यवस्थापिका संसदले गर्ने भन्ने स्पष्ट व्यवस्था गरेको हुनाले 15 सदस्यीय सुनवाई समिति कुनै विकल्प छैन। यदि हामीले त्यसलाई क्रसमा गरेर अन्यथा जाने हो भने भोलि अदालतले त्यसलाई अल्ट्राबायस गरिदिन्छ र हाम्रो संसदको कार्यक्षमतामाथि नै दुनियाँको अगाडि प्रश्न उठ्छ। त्यस कारणले त्यो विवाद नहुनुपर्ने विषयमा चाहिँ के भने कृत्रिम विवाद खडा गरिएको भएको छ। बहुमतले अस्वीकार गर्दै जाने हो भने हाम्रा अनेकौं निकायहरू भोलि खाली हुने, नियुक्ति हुनै नसक्ने, सुनवाईबाट चाहिँ फेरि बाहिर जाने ले चाहिँ के भने संवैधानिक जटिलताहरू उत्पन्न हुने खतरा हुन्छ र त्यो चिज चाहिँ बहुमतबाट अस्वीकार गर्ने कुरा जुन सम्भव छैन, त्यस्ता कुराहरूमा अड्किएको छ। जुन कुरा चाहिँ शीर्ष तहको छलफल गरेर बैठक बस्नुपर्ने विषय नै थिएन, तर अब यो राजनीतिका जोड घटाउसँग यो चाहिँ के जोडिएको विषय हो।
हजुर,
नियमावली आफैमा जटिल विषय होइन भन्ने मैले बुझेको छु।
त नेताहरू यसरी चाहिँ वाद विवाद गरिरहनु पर्ने कारण चाहिँ के होला त नियमावलीको विषयमा?
होइन, कारण चाहिँ अब हामीले बाहिर हेर्दा त त्यस्तो कुनै कारण छैन। तपाईँलाई पहिला अब अनौपचारिक ढङ्गले भन्दा न्याय परिषदमा सदस्यहरूको विषयमा केही प्रमुख दलहरूको बीचमा कुरा मिलाउनु पर्नेछ भन्ने चाहिँ हिजो एक समयमा अलिकति कुरा अनौपचारिक ढङ्गले बुझिन्थ्यो। त्यो पनि लगभग चाहिँ विभिन्न तरिकाबाट आफै त्यो समाधानको स्थितिमा पुगिसकेका छ। खालि के छ भने अब यो नियमावलीको सुनवाई समिति वा सुनवाई समितिका प्रक्रियाहरूका विषयमा हलो अड्किएर अरू कतिपय विषय न्यायाधीशहरूमा कसको भागमा कति पर्यो, राजदूतमा कसको भागमा कसले चाहिँ कति नियुक्ति, कहाँ नियुक्ति भयो, या अरू चाहिँ के भने आयोगहरूमा कसको कुन पार्टीको तर्फबाट कति सिफारिस भएका नियुक्ति भए भन्ने विषयको हिसाब किताब चाहिँ नियमावलीमा खोज्ने कोसिस भएको हो भने बाहेक नियमावली आफैभित्र चाहिँ त्यहाँ कुनै किसिमको डेडलक उत्पन्न हुनुपर्ने कुनै पनि खालको परिस्थिति संविधानको हिसाबले, कानुनको हिसाबले, हामीले चाहिँ अहिलेसम्म गरेका प्रावधानहरूको हिसाबले नियमावली अड्किनु पर्ने अरू कुनै कारण देखिन्न।
हजुर,
हजुर,
70को नियमावली र अहिलेको नियमावलीमा तात्विक भिन्नताहरू चाहिँ के के छन्, के के फरक छन्?
अब मूलभूत रूपमा 70 सालको नियमावली र अहिलेको नियमावलीमा फरकमा भनेको चाहिँ केही संवैधानिक चाहिँ विशेष समितिहरू छन्, जस्तो संसदीय चाहिँ के भने महाअभियोग समिति, संविधान कार्यान्वयन गर्ने सम्बन्धी नयाँ विशेष समितिहरूको व्यवस्था गरिएको छ। पुरानो सुरक्षा विशेष समितिलाई संविधान बमोजिम हटाइएको छ। संसदको प्रारम्भ अब मन्त्रीहरूप्रति प्रश्न सोध्ने र मन्त्रीले जवाफ हुने प्रक्रिया 1 घण्टा पुरा गरेपछि मात्रै संसदको नियमित कारबाही अगाडि बढ्ने कुरा गरिएको छ। संसद 2 घण्टासम्म चाहिँ के भने सञ्चालन हुन सकेन भने सभामुखले त्यो संसदको मिटिङ बैठकलाई स्थगित गरेर अर्को सूचना जारी गर्नुपर्ने व्यवस्था गरिएको छ। हिजो प्रत्यायोजित व्यवस्था विधायनको बारेमा कहीँ कतै उल्लेख गरिएको थिएन। आज प्रत्यायोजित विधायनको चाहिँ के भने कार्यान्वयन र व्यवस्थापनको विषयभित्र त्यो नियमावलीभित्र पसेको छ। हिजो संसदका समितिहरूले सरकारका मन्त्रालयलाई निर्देशन दिँदाखेरि सिधै निर्देशन दिने व्यवस्था थियो। आज निर्देशन दिनुभन्दा पहिला केही प्रक्रियाहरू पुरा गरेर समयावधि तोकेर निर्देशन दिनु पर्यो। निर्देशन कार्यान्वयन नभए त्यस्ता प्रस्तावहरू चाहिँ के भनेदेखि संसदमा संसदीय समितिले प्रस्ताव गर्नुपर्ने नयाँ व्यवस्था गरिएको छ। महाअभियोग चाहिँ के भने हिजो महाअभियोग सम्बन्धी एक चौथाइले प्रस्ताव गर्ने मात्रै व्यवस्था थियो। आज संविधान बमोजिम चाहिँ महाअभियोग 11 सदस्य समितिले प्रस्ताव गरेको महाअभियोग प्रस्तावलाई संसदको बैठकको एक चौथाइले अनुमोदन गरे सम्बन्धित चाहिँ के भने कारबाही अगाडि बढ्ने र सम्बन्धित व्यक्तिले निलम्बन हुने नयाँ चाहिँ के भनेदेखि महाअभियोग सम्बन्धी प्रस्ताव गरिएको छ। यिनै केही मूलभूत चिजहरू चाहिँ के भने यसपटक चाहिँ नियमावलीमा हामीले नयाँ प्रावधानहरू केही थपेका छौँ।
अब यो नियमावली नबन्दा संसदीय सुनवाई समिति त निष्क्रिय नै छँदैछ, फंक्सन गर्न सकेको छैन।
व्यवस्थापिका संसदको कार्य सञ्चालन चाहिँ कसरी प्रभावित हुँदै आएको छ?
होइन, व्यवस्थापिका संसदको नियमित हाम्रो कार्य सञ्चालनको क्रममा नियमावलीले अहिलेसम्म अवरोध त खडा गरेको छैन। तर के छ भने अब यत्र चाहिँ धेरै न्यायाधीशहरूको नियुक्ति, राजदूतहरूको नियुक्ति, संवैधानिक आयोगहरूका पदाधिकारीको नियुक्तिको कारणले गर्दा केही संवैधानिक जटिलता र खास गरी न्यायिक क्षेत्रमा जुन खालको एउटा समस्या उत्पन्न गरेको छ, यो चाहिँ सुनवाई नभएको कारणले भयो। यसमा स्पष्ट ढंगले म के भन्न चाहन्छु भने वर्तमान संविधानभित्र रहेका प्रावधानहरू र 70 सालको कार्य सञ्चालनको नियमावलीले अहिले पनि सुनवाईलाई कुनै बाधा गरेको छैन। पुरानो सुनवाई समिति अन्तर्गतै पनि यी विभिन्न पदहरूमा नियुक्त भएका मान्छेहरूको सुनवाई गर्न सकिन्छ। तर अब सुनवाई समितिले को सभापतिले किन मिटिङ बोलाउनुहुन्न, नेताहरूले पनि त्यसमा दिलचस्पी दिनु भएन, सभापतिले आफ्नो जिम्मेवारी पूरा गर्नको लागि उहाँलाई के अप्ठ्यारो पर्यो, कुनै डेडलक उत्पन्न हुनुपर्ने कुनै कारण भने कानुन अनुसार देखिएको छैन।
हवस् त श्रोता, राजनीतिक इन्द्रेणी आजलाई यति नै। म शिशिरलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।